जय मसीह, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानलमा। तपाईहरुलाई स्वागत गर्दछौँ जहाँ हामी परमेश्वरको वचनबाट जीवनलाई परिवर्तन गर्ने सत्यहरू सिक्दछौँ। आजको विशेष विषय छ नम्रता र सेवा, ख्रीष्टको जस्तै जीवनशैली। यस विषयमा हामी ख्रीष्टको नम्रता र सेवाको वास्तविक अर्थलाई बुझ्नेछौँ। आजको युगमा ख्रीष्टको नम्रता र सेवा किन महत्त्वपूर्ण छ, यसलाई हाम्रो दैनिक जीवनमा हामीले कसरी लागू गर्न सक्छौँ। आउनुहोस्, यो भिडियोलाई अन्तसम्म हेर्नुहोस्, लाइक सेयर गर्न नबिर्सिनुहोला। हामी विषयमा प्रवेश गर्नेछौँ। के तपाईँ येशू ख्रीष्टको जस्तै जीवन जिउन अर्थात् त्यो प्रेरणा लिन तयार हुनुहुन्छ? भिडियोलाई अन्तसम्म हेर्नुहोस्, सिक्नुहोस् र ख्रीष्टको प्रेममा अघि बढ्दै जानुहोस्। फिलिपी 2:5-8 हामी यसरी पाउँछौँ, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा थियो। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले ख्रीष्टको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गर्नुभयो तथा मनुष्य भएर जन्मिनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनुभयो र मृत्युसम्म अर्थात् क्रुसको मृत्युसम्म आज्ञाकारी हुनुभयो। आजको युगमा नेतृत्व, शक्ति र प्रभावलाई प्रतिष्ठा र व्यक्तिगत फाइदाको रूपमा हेरिन्छ। संसारले शक्ति, प्रसिद्धिलाई महत्त्व दिन्छ, तर ख्रीष्टले नम्रता र सेवाको उदाहरण दिनुभएको छ। के आजको चर्चको नेतृत्वहरूमा तपाईँले ख्रीष्टको जस्तो नेतृत्व देख्नुहुन्छ? यही कुराहरूलाई आज हामी समीक्षा गर्नेछौँ। हामी स्पष्ट रूपमा देख्दछौँ पहिलो शताब्दीको अगुवाहरू र अहिलेको अगुवाहरूको बिचमा फरक, यही कुराहरूको हामी विश्लेषण गर्नेछौँ। के कुराहरूले हामीलाई फरक पारिरहेको छ? पहिलो छ ख्रीष्ट र पहिलो चर्चका अगुवाहरूको नम्रता। ख्रीष्टको नम्रता अर्थात् उहाँ स्वयं परमेश्वर हुनु भएर पनि, स्वर्गको राजा हुनु भएर पनि उहाँ सेवक बनेर संसारमा आउनुभयो। ख्रीष्टले आफैलाई शक्तिशाली राजाको रूपमा स्थापित नगरेर एउटा गरिब र साधारण मानिसको रूपमा प्रस्तुत गर्नुभयो। उहाँले चेलाहरूको खुट्टा धोएर साँचो नेतृत्वको, अगुवापनको उदाहरण प्रस्तुत गर्नुभएको छ। यूहन्ना 13:12 तपाईँले देख्न सक्नुहुन्छ। उहाँले आफ्नो अहङ्कारलाई त्याग्नुभयो, आफ्नो त्यो महान पक्रिराख्ने कुरोलाई, ईश्वरीय कुरोलाई उहाँले त्याग्नुभयो र अरूको भलाइ गर्नुभयो। येशू ख्रीष्ट स्वयं परमेश्वर हुनुहुन्थ्यो, यूहन्ना 1:1 हामी देख्दछौँ। तर उहाँले आफूलाई स्वर्गीय महिमा र सत्ताबाट खाली गरेर साधारण मानिस बनेर संसारमा आउनुभयो। फिलिपी 2:7 पनि भन्दछ। यूहन्ना 12:13-15 देख्दछौँ, प्रभु येशू ख्रीष्टले खुट्टा धुनु भएर आफ्नो चेलाहरूलाई भन्नुभयो, यदि म तिमीहरूको प्रभु भएर, गुरु भएर पनि तिमीहरूको खुट्टा धुन्छु भने तिमीहरूले एकअर्काको खुट्टा धुनुपर्छ। यहाँ प्रभु येशू ख्रीष्टले देखाउनु भएको नम्रता भनेको नेतृत्व गर्ने मात्रै होइन, तर सेवक नेतृत्व हो। पहिलो चर्चका अगुवाहरू सेवा र बलिदानमा तिनीहरू विश्वास गर्दथे। प्रेरितहरू नम्र थिए, शक्तिशाली भएर पनि तिनीहरू सेवक बने। प्रेरितहरू जसलाई प्रभु येशू ख्रीष्टबाट सिधा तिनीहरू सिकेका थिए, प्रभु येशू ख्रीष्टबाट तिनीहरूले शिक्षा लिएका थिए, तिनीहरू उहाँ जस्तै नम्र भए। प्रेरित 4:40-42 हामी देख्दछौँ। प्रेरितहरूलाई कतिचोटि कुटियो, कोर्रा लगाइयो, तिनीहरूलाई परमेश्वरको सेवकाईमा नगर्न, परमेश्वरको प्रचार नगर्न तिनीहरूलाई कतिचोटि चेतावनी पनि दिए, तर तिनीहरू खुसी साथ तिनीहरूले प्रचार गरे र उनीहरूको लक्ष्य भनेको प्रसिद्धि वा शक्ति प्राप्त गर्नु थिएन, धन कमाउनु थिएन, तर परमेश्वरको सेवा गर्नु तिनीहरूको उद्देश्य थियो। हामी देख्दछौँ प्रेरितहरू जस्तै पत्रुस भए, पावल भए, याकुब भए, उनीहरूले मण्डलीको सेवा गर्नलाई आफ्नो व्यक्तिगत स्वार्थलाई त्यागेको छ। उनीहरूले प्रचार गर्दा दुःख पाए, सतावटमा परे, जेलमा परे, यहाँसम्म तिनीहरू सबैले मृत्युलाई भोगेको हामी देख्दछौँ। तर उनीहरू धनी बन्नलाई होइन, सुसमाचार प्रचार गर्नलाई परमेश्वरको सेवामा समर्पित थिए। आजको चर्चको नेतृत्वमा हामी के देख्छौँ? कतिपय चर्चका अगुवाहरू शक्ति, प्रसिद्धि र सम्पत्तिमा अब केन्द्रित भएर, आत्मकेन्द्रित भएर लागि परेका छन्। सेवकभन्दा सेठ बन्ने अथवा मालिक बन्ने प्रवृत्ति तिनीहरूमा आज हामी देख्दछौँ, बस हुने प्रवृत्ति। चर्चहरू व्यावसायिक संस्था जस्तै बन्दै गएका छन्। आज चर्चहरू एउटा व्यावसायिक संस्था जस्तै बन्दै गएका छन्। आज कतिपय अगुवाहरूलाई अर्थात् अगुवाहरू चर्चलाई व्यक्तिगत प्रतिष्ठा बढाउने मञ्चको रूपमा प्रयोग गरिरहेका छन्। धेरैले धन, शक्ति र सम्मान खोज्छन्, तर सेवक बन्न चाहँदैनन्। तर ख्रिस्टीय नेतृत्व भनेको नम्रता हो, अहङ्कार होइन। दोस्रो छ ख्रिस्ट र प्रेरितको सेवा।
बनाम आजको मण्डलीको सेवा, आजको चर्चको सेवा। ख्रीष्टको सेवा भनेको प्रेम र करुणाले भरिएको थियो। ख्रीष्टले गरिब, अशक्त, तिरस्कृत मानिसहरूलाई सेवा दिनुभयो। उहाँले तिनीहरूलाई कुनै शर्त नराखी प्रेम गर्नुभयो, निस्वार्थ प्रेम गर्नुभयो। उहाँको सेवा स्वार्थरहित थियो। प्रेरितहरूले मानिसहरूलाई निस्वार्थ रूपमा सेवा गरे, धनको लागि होइन, तर आत्मा मुक्तिको लागि तिनीहरूले आफ्नो जीवनलाई अर्पण गरेको छ। आजको चर्चको सेवामा हामी व्यावसायिकता देखिरहेको छौँ। कतिपय चर्चहरू सामाजिक प्रभाव र अर्थतन्त्रमा केन्द्रित भएका छन्। सेवाभन्दा प्रसिद्धिको लागि प्रचार गरिरहेका छन्। ख्रीष्टको सन्देश प्रचार गर्नभन्दा व्यक्तिगत प्रतिष्ठा बनाउने प्रवृत्ति तिनीहरूमा बढ्दै गइरहेको हामी देख्दछौँ। के हामी साँचो सेवक हौँ वा चर्चलाई हामीले व्यापार बनाइरहेका छौँ? हामीले यो कुरालाई ध्यान दिन एकदम आवश्यक छ। तेस्रो छ ख्रीष्टको बलिदानको तुलनामा आजको बलिदान। ख्रीष्टको बलिदान क्रुसको मृत्यु थियो। ख्रीष्टले मानिसहरूको उद्धारको लागि आफ्नो प्राण दिनुभयो। उहाँले सेवा र बलिदानलाई प्रेमको उच्चतम रूपमा प्रकट गर्नुभयो, देखाउनुभयो। प्रेरितहरूको बलिदान पनि हामीलाई थाहा छ। पावल प्रेरितले यसरी भन्नुभएको छ, जिउनु मेरो लागि ख्रीष्ट हो, मर्नु चाहिँ मेरो लागि लाभ हो। यसरी पहिलो चर्चको अगुवाहरू अर्थात् सुरुवाती चर्चको अगुवाहरूको जीवनमा बलिदान प्राथमिकता थिए। तर आजको बलिदान कस्तो छ? आजको मण्डलीहरूमा कस्तो बलिदान हामी देखिरहेका छौँ? चर्च अगुवाहरूले कहिलेकाहीँ सेवा सुविधाको रूपमा गरिरहेका छन्। बलिदानभन्दा आराम खोज्ने संस्कृति आज विकसित हुँदै गइरहेको छ। चर्चले आत्माको सेवाभन्दा भौतिक फाइदालाई बढी प्राथमिकता दिन थालेको हामी देख्दछौँ। यसै कारण ख्रिस्टीय जीवन भनेको आराम होइन, सेवा र बलिदानको जीवन हो। निष्कर्षमा हामीले के गर्नुपर्छ? आजको सेवकहरूले के गर्नुपर्छ? नम्र बनाऊ, अहङ्कारलाई त्यागौँ, सेवा गरौँ, ख्रिस्टले जस्तै प्रेमले भरिएको सेवा गरौँ। सेवक नेतृत्वमा हामी अगाडि आउँ, बलिदान दिन सिकौँ, आत्मिक उन्नतिका लागि ख्रिस्टको जस्तै जीवन जिउने हामी कोसिस गरौँ। आज हामीले आफैलाई सोध्नुपर्छ, म ख्रिस्ट जस्तै नम्र र सेवक बनेको छु कि छैन? हामीले परमेश्वरसँग यसरी प्रार्थना गर्नुपर्छ। हामीले नम्रता खोज्नुपर्छ। सेवा गर्ने बाटोमा हिँड्नको लागि उहाँसँग हामीले शक्ति माग्नुपर्छ। यसै कारण चर्चका अगुवाहरू आज अहङ्कारमा होइन, तर सेवा गर्ने मन लिएर हिँड्नुपर्छ। हामीलाई आत्मिक रूपमा बलियो बनाउनुहोस् भनेर प्रभु येशू ख्रीष्टसँग हामीले यसरी प्रार्थना गऱ्यौँ भने तब हामी सेवाकाईमा प्रेम र नम्रताको साथमा अघि बढ्न सक्छौँ। यसै कारण परमेश्वरले हामीलाई उहाँको जस्तै मन भएको, तिमीहरूमा पनि प्रभु येशू ख्रीष्टको मन होस् भन्ने, प्रभु येशू ख्रीष्टको मन लिएर सेवाकाई गर्ने हिम्मत र साहस दिनुभएको होस्। हुन्छ, भिडियोलाई अन्तसम्म हेर्नुभएको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को भिडियोमा हामी आउने नै छौँ। तबसम्मको लागि बिदा चाहन्छौँ। जय मसीह।